लासहरूलाई ढुङ्गाले थिचेर राखेको छ हैन, गनाइरहेको छ। अनि त्यो ठाउँमा राति सुटिङ गर्नुपर्ने, जङ्गल छ पुरा, झाडी छ, कताबाट बाघ आउला कि भन्ने पनि डर छ धेरै। एक दिन चाहिँ बेलुका त्यहीँ खाना खानु पर्यो, तर त्यो तलको लासको गन्ध आइरहेको थियो, बडा दिङदिङ मानेर खाना खाएँ मैले हैन, किनभने देखेको पनि छ। अनि त्यसो गन्ध आइरहँदाखेरि अनि बालाई सोधेँ, ए बा के हो भने त त्यो तलको लासको गन्ध आएको भन्नुभयो बाले हैन। ए बडा दिङदिङ मान्दै खाएँ नि हैन। होइन, आर्यघाटतिर पनि त गएर पारिपट्टि बसेर खाना खान सकिन्न नि, त्यो पोलेकै बास्ना पनि एक हिसाबले दिमागी रूपमा त दिङदिङ हुन्छ नि त। ए है ए है लु, यो अहिले बोलिरहेको चाहिँ खुपीका बाउ के त भन्दाखेरि आखिरमा हो नि त, अघि बोल्ने चाहिँ फेरि मोदी बेनीको चरित्र है। यसरी हेरिदिनु होला, मैले सकेसम्म खुपीका बाउभन्दा फरक हिसाबले काम गर्ने कोसिस गरेको छु। अब बाँकी कुरो चाहिँ यहाँहरूले हेरेर भनिदिने हो, यति कुरो हो। विशेष गरी चाहिँ यो सामाजिक चलचित्र हो, मौलिक चलचित्र भनौँ न, हाम्रो मौलिक कथा, आफ्नो एउटा ठाउँ, एउटा भूगोल परिवेशसँग सम्बन्धित अनि त्यहाँको स्थानीय लवज सबै मिश्रित मौलिक चलचित्र हो, जुन चाहिँ परिवारसँग बसेर पनि हेर्न सकिने चलचित्र होइन। अब विशेष गरी सुपर नेचरमाथि का कुराहरू छन्, जस्तो हामीले गर्ने अन्धविश्वासहरू, भूत प्रेतका कुराहरू। हुन त म आफै पनि त्यति धेरै विश्वास चाहिँ गर्दिनँ, आजसम्म मलाई त्यसरी चाहिँ तर्साएको भन्ने छैन, तर धेरैजनाहरूले तर्साको कथा सुनाउँदाखेरि मलाई पनि कहीँ तर्साइदिएदेखि म पनि अनुभव गर्थेँ भन्ने चाहिँ लाग्छ, तर आजसम्म छैन त्यस्तो। तर हामीले जुन ठाउँमा सुटिङ गऱ्यौँ त्यो ठाउँ चाहिँ त्यो दिउँसै पनि तर्साउँछ जस्तो लाग्ने के भनेको अलि अन्कन्टार, एकदमै दुईवटा खोलाको दोभान, अनि त्यहीमाथि तल चाहिँ लासहरूलाई ढुङ्गाले थिचेर राखेको छ हैन, गनाइरहेको छ। अनि त्यो ठाउँमा राति सुटिङ गर्नुपर्ने, जङ्गल छ पुरा, झाडी छ, कताबाट बाघ आउला कि भन्ने पनि डर छ धेरै हिसाबमा। अनि त्यो ठाउँमा रातभरि काम गर्दाखेरि चाहिँ एक खालको डर चाहिँ कता कता थियो, तर अब धेरै मान्छे भएको हुनाले पनि हो, एक्लै चाहिँ त्यो ठाउँमा मलाई बस भन्यो भने म सक्दिनँ, किनभने स्वभावतः मान्छेहरूमा डर हुँदैन भन्ने छैन क्या, केही न केही दिमागी रूपमा पनि डर चाहिँ हुन्छ, नहुने होइन। त्यो भएर धेरै मान्छेहरूको भिड भएको कारणले गर्दाखेरि सुट त गरियो, त्यही हो। जस रमाइलोसँग काम गरेका छौँ होइन, डराउँदै ओर्दै भए पनि पक्कै पनि फिल्मले इन्टरटेन दिन्छ।
केही साथीहरू चाहिँ जस्तो बिरामी हुनुभयो अथवा भूतप्रेतले छोयो अनि उहाँहरूलाई उपचारै गर्नु पर्यो भन्ने अनुभवहरू पनि रहेछन्, अलिअलि सुनाउनु न।
एउटा सिन थियो खास धामी झाँक्री लाउनु पर्ने सिन, अनि एकजना क्यारेक्टर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यो झाँक्रीको सिन गराएको नभन्दै सिधै त्यो उनी आइदियो। अब हाम्रो स्क्रिप्टमा एउटा छ, उहाँले जसो जे पाए त्यही गरेर त भएन, झाँक्री आयो पुरै। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ फेरि पछि क्यारेक्टरै चेन्ज गरेर अनि अर्को मान्छेलाई ल्याउने भइयो। तर भइदियो के भने मसँगै चाहिँ को एक्टरको रूपमा काम गर्ने एकजना बहिनी, उसलाई पनि त्यो के जङ्गली देवी कि के आउने रहेछ के, अनि अब उसलाई पनि अप्ठ्यारो भएपछि अनि उसले त्यहाँ जङ्गलमा गएर के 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 मन्साएर पन्साएर अनि त्यसपछि मात्र उनी तयार भएकी हुन् कि। अनि त्यो भएर त्यो अलिअलि केही जटिलताहरू थिए
त्यो मोतीबेनी घाट जसरी तपाईँले सुन्नुभएको थियो अथवा यो घाट भन्ने बित्तिकै दिमागमा आउँछ नि टाइपको, त्यो खालको एक्सपिरियन्स अनि त्यस पछाडि के अनुभवहरू के रहे?
होइन। अब घाट भन्ने बित्तिकै विशेष गरी त दाह संस्कारका लागि ल्याइने घाट हो। अनि अब त्यो ठाउँमा यसै पनि सयौँ हजारौँ लासहरूलाई सद्गत गरिएको हुन्छ। अनि त्यहीमाथि प्रत्यक्ष त्यो दिउँसो गएर घुमेर आउँदाखेरि त चारवटा जति लास चाहिँ धेरै अगाडि, तत्कालै आलो लास होइन कि चारवटा लासलाई चाहिँ ढुङ्गाले थिचेर राखेको पनि देखियो, हातै बाहिर लुत्रुक्क पनि छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ त्यो एक खालको डर चाहिँ हुँदो रहेछ, मलाई केही न केही डर चाहिँ भयो। आजसम्म तर्साएको त छैन, तर बा तर्साउने हो कि भन्ने हुन्छ नि, अथवा केहीले भेटी पो हाल्ने हो कि भन्ने खालको डर चाहिँ हुन्छ।
त्यो सिनहरूले आजसम्म अहिलेसम्म लेटेस्टली हान्छ कि हान्दैन बेला बेला हँ भन्ने टाइप?
होइन, मलाई अजीब चाहिँ लागेको छ क्या, त्यो कस्तो ठाउँ हो होइन, जहाँ चाहिँ अब तीमाथि एकजना बुढाबा बस्नु हुँदो रहेछ, उहाँसँग पनि सोधेँ मैले, होइन बेला बेलामा त मलाई नै नाम लिएरै बोलाउँछ यहाँ भन्नुभयो। अनि अब आफूले त अनुभव गरेको छैन, अनि त्यहीँ बसौँ कि जस्तो पनि लाग्ने क्या कहिलेकाहीँ अनुभवका लागि, तर पनि कहाँ त्यो मनले कहाँ मान्छ होला र पनि भन्ने। अनि एक दिन चाहिँ बेलुका त्यहीँ खाना खानु पऱ्यो, तर त्यो तलको लासको गन्ध आइरहेको थियो, बडा दिङदिङ मानेर खाना खाएँ मैले होइन, किनभने देखेको पनि छ, अनि त्यसो गन्ध आइरहँदाखेरि अनि बालाई सोधेँ, ए बा के हो भने त त्यो तलको लासको गन्ध आएको भन्नुभयो बाले होइन। ए बडा दिङदिङ मान्दै खाएँ नि होइन। होइन, आर्यघाटतिर पनि त गएर पारिपट्टि बसेर खाना खान सकिन्न नि, त्यो पोलेकै बास्ना पनि एक हिसाबले दिमागी रूपमा त दिङदिङ हुन्छ नि त, त्यो भएर यस्तै खालको अनुभव रह्यो।
अनि अन्तिममा चाहिँ तपाईँको क्यारेक्टर कस्तो छ होइन, क्यारेक्टर कसरी पोर्ट्रे हुन्छ, तपाईँको भूमिका के हो र अन्तिममा कसरी कन्भिन्स गर्नुहुन्छ, अथवा तपाईँले चाहिँ आफ्नो क्यारेक्टर अलिक पपुलर क्यारेक्टरकै हिसाबले पनि भोइसले भए पनि मोदीबेनलाई कन्भिन्स गरिदिए हुन्छ?
यस्तो छ होइन, अब मेरो क्यारेक्टर विशेष गरी मैले गर्ने जति पनि फिल्मका चरित्रहरू छन्, सिरियलमा गर्ने खुबीका बाबुको चरित्रभन्दा फरक गर्ने प्रयत्न गर्ने हो, तर म मान्छे त त्यही नै हो, जति नै गरे पनि मैले आवाज जति नै चेन्ज गरे पनि खुबीका बाबु नैको आवाज आउँछ। दयाहाङले जति नै फिल्ममा जतिवटा चरित्र गरे पनि दया त दया नै हो नि त, दयाको दयाकै आवाज आउँछ। यति चाहिँ के हो भने मेरो नाम चाहिँ मलाई धेरै मान्छेले खुबीका बाउ भनेर परिचित भएको हुनाले मात्र खुबीका बाउ भन्ने हो, तर मेरो नाम त्यो खुबीका बाउको ठाउँमा कमलमणि भन्ने चरित्र राखेर म हिट भएको भए त मलाई कमलमणि नै भन्थ्यो नि त, ए कमलमणिकै जस्तो स्वर रहेछ भन्थ्यो नि त। कुरो त्यति मात्र हो, त्यसमा कुनै केही ऊ छैन। तर एटलिस्ट यसमा चाहिँ के छ भने गाउँको एउटा चरित्र जुन यदा कदा देखिने चरित्र हो, त्यो चरित्रमा सकेसम्म भिजेर काम गर्ने प्रयत्न गरेको छु, अलिक फरक गर्ने कोसिस गरेको छु। फरक भयो भएन त्यो त दर्शकले हेरेर भनिदिने कुरा हो। मेरो चरित्रले कथाको केही अंश चाहिँ बोक्छ, अब अहिले ठ्याट्टै यो नभनौँ होइन, तर एक हिसाबले एन्टागोनिस्ट हो भन्न रुचाउँछु मेरो चरित्रलाई मोदीबेनीमा।
मोदीबेनमा अन्तिममा चाहिँ अडियन्स कन्भिन्सका लागि खुपीका बाउको आवाजले कन्भिन्स गर्न सक्नुहुन्छ?
सकिन्छ सक्न त, तर ए है ए है लु यो अहिले बोलिरहेको चाहिँ खुपीका बाउ के त भन्दाखेरि आखिरमा हो नि त, अघि बोल्ने चाहिँ फेरि मोदीबेनीको चरित्र है, यसरी हेरिदिनु होला। मैले सकेसम्म खुपीका बाबुभन्दा फरक हिसाबले काम गर्ने कोसिस गरेको छु। अब बाँकी कुरो चाहिँ यहाँहरूले हेरेर भनिदिने हो, यति कुरो हो। Thank you.
Thank you.